नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज चाहिँ नेप्से समग्र रूपमा चाहिँ 33.42 अङ्कले बढेको छ र हामीले एउटा यो लङ डिग्रीको एउटा हामीले सपोर्ट जोन चाहिँ हामी तानेको थियौँ है। र यो सपोर्ट जोनलाई चाहिँ सपोर्ट लिएर चाहिँ अलिकति केही न केही राम्रो रियाक्सन चाहिँ नेप्सेले गरेकै छ है। र समग्र रूपमा भन्दाखेरि आज अलिकति भोल्युम पनि राम्रै आएको छ, 7.5 अर्बको भोल्युम आएको छ। यो भनेको निकै राम्रो कुरा हो है। र हामीले तपाईँहरूलाई अरू पनि कुरा गरेको थियौँ, त्यो कुराहरू चाहिँ म एउटा फलोअप चाहिँ यहाँ गर्नेछु है त। जस्तै मैले 1 आवरमा तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि होइन, 1 आवरको हाम्रो यो एउटा जुन एनालाइसिस छ यसमा चाहिँ मैले पहिला पनि हाम्रो यस्तो भएको थियो र यसपालि पनि त्यो हुनसक्छ भनेर भनेको थिएँ है। नभन्दै त्यही लगभग हुन खोजेको। जस्तै पहिला पनि यो एउटा सपोर्ट जोन थियो, ठिक छ, यो एउटा सपोर्ट जोनलाई चाहिँ अलिकति ब्रेक गरे जस्तो गरेर चाहिँ हुन्छ नि, यहाँ साइडवेज बसेर मैले भनेको थिएँ यहाँ साइडवेज बसेर सानो सानो क्यान्डल बनेर फेरि अप्पर स्विङतिर लाग्छ भने चाहिँ मोमेन्टम हाम्रो कन्टिन्यू हुन्छ भनेर भनेको थिएँ है। र यसपालि पनि हेर्नुहोस् त ठ्याक्कै त्यही भएको देखिन्छ। जस्तै यो एउटा हाम्रो साइड जोन थियो, ठिक छ, यो एउटा साइड जोन थियो, यो साइड जोनलाई अलिकति ब्रेक गरे जस्तो गरेर चाहिँ फेरि पनि माथि चाहिँ एउटा रिक्लेम गरेर चाहिँ विथ भोल्युम होइन नेप्से चाहिँ माथि लागेको छ भनिसकेपछि यो एउटा निकै राम्रो पक्ष देखिएको छ है। र नेप्सेलाई अझै पनि हामीले समग्र रूपमा हेरिन्छ भने एउटा यो इमिडिएट यो एउटा जुन एउटा हाईको जोन छ नि होइन, यो एउटा हाईको जोनलाई चाहिँ नेप्से आज अलिकति यहाँ टेस्ट गर्नु माथि जान खोजेको छ है। लगभग अब चाहिँ यहाँ नेप्सेको मुभ चाहिँ कस्तो भयो भने राम्रो हुन्छ भन्दाखेरि छ नि होइन, जस्तै अब यहाँबाट चाहिँ एक किसिमको एउटा यो यहाँ एउटा रेजिस्टेन्स ल्याए जस्तो गरेर अलिकति तल आएर अथवा एउटा हायर हाई अथवा हायर लो बनमा नेप्से हिँड्नु पऱ्यो है। भन्न खोजेको अर्थ चाहिँ आफ्नो लो चाहिँ सिफ्ट गर्नु पऱ्यो माथि। जस्तै यहाँ हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँबाट माथि गएको थियो, आफ्नो लो माथि सिफ्ट गरेको थियो नि त होइन। हो यस्तै गरी चाहिँ अब एक लेभलको कन्फर्मेसन चाहिँ लगभग हाम्रो यो जोनलाई अलिकति टेस्ट गर्न गएर अलिकति तल आएर फेरि माथि गएको छ है। एउटा एकदम अल्ट्रा सर्ट टर्ममा हेर्नुहुन्छ भने पनि जस्तै मैले 45 मिनटमा ल्याएर देखाइदिन्छु, एउटा पाथ तपाईँहरूले यहाँ क्लियर देख्नुहुन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, यहाँबाट पनि यहाँ गयो है, ठिक छ, अलिकति अल्ट्रा सर्ट टर्ममा यो भनेको चाहिँ यसरी हिँडिरहेको छ, ठिक छ। भनिसकेपछि हो यो एउटा हायर हाईको सिरिज छ नि, एउटा यो लो चाहिँ माथि सार्ने सिरिज चाहिँ हाम्रो 1 आवर र हाम्रो 1 डेमा पनि देखिन्छ भने चाहिँ एकदम राम्रो हुन्छ है। भन्न खोजेको अब सुरुमा चाहिँ हाम्रो 1 आवरमा चाहिँ एक किसिमले चाहिँ अब एउटा अलिकति योभन्दा माथितिर चाहिँ एउटा लो बनाएर चाहिँ फेरि माथितिर चाहिँ नेप्से लाग्नु पऱ्यो नम्बर 1 कुरामा है। यो त भइहाल्यो है। तर अब नेप्से समग्र रूपमा चाहिँ अब लगभग नोभेम्बरको इन्ड पनि भइसकेको छ अहिलेको अवस्थामा है। र अब चाहिँ एउटा र्याली आउने नै वाला छ भनेर म तपाईँहरूलाई बारम्बार भन्दै आएको थिएँ, ठिक छ। त्यो पनि हाम्रो एउटा मिट भइसकेको छ। र एउटा अर्को पर्सपेक्टिभबाट तपाईँहरू नेप्सेलाई हेर्नुहुन्छ भने पनि के चाहिँ देखिन्छ भन्दाखेरि छ होइन, यो चाहिँ एउटा हाम्रो स्पिनिङ एउटा डोजी क्यान्डल बनाएको थियो र यसको हाईलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ माथि नै बढ्न सक्ने भन्ने चान्स हुन्छ। भनिसकेपछि यसको हाईलाई पनि ब्रेक गरेर माथि फेरि टेस्ट गरेर पनि माथि गएको छ है। यो कुराहरू तपाईँहरू सक्नुहुन्छ है। र तपाईँहरूलाई चाहिँ मैले अब इन्डिभिजुअल स्टकमा चाम भनेर भनेको थिएँ है, डेभलपमेन्ट ब्याङ्कमा चाम थियो पहिला भनेको थिएँ है, अहिले पनि अब रिस्कमा गर्न सकिन्छ भनेर भनेको थिएँ, त्यसमा अलिकति ट्रेडहरू होइन। र अहिलेको अवस्थामा चाम चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा 6 दिन अगाडि नै भनेको थिएँ होइन, यो स्टकहरूमा चाहिँ जाम छ है भनेर इन्डिभिजुअल स्टक are performing भनेर मैले भनेको थिएँ है। हेर्नुहोस् तपाईँहरूले एमकेसिएल भन्ने स्टक, यो स्टक चाहिँ निकै राम्रो देखिएको छ है। मैले तपाईँहरूलाई किन भनेको थिएँ भन्दाखेरि यो अहिले पनि अब लगभग नेप्सेले चाहिँ अलिकति पोजिटिभ सिग्नल बनाउने बित्तिकै होइन, अलिकति पोजिटिभ मात्र लेभल 1मा आइसकेको छ। अझै लेभल 2को एउटा हायर लो कन्फर्म गरेर नेप्से माथि पनि जाने त्यस्तो केस हुन्छ भने हामीले के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यस्तो स्टकहरू चाहिँ हामीले अलिकति हेर्न सकिन्छ है। सेटअप राम्रो भएको स्टकहरू यो चाहिँ अब कस्तो छ भन्दाखेरि यहाँ चाहिँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डरको फर्म हामी देख्न सकिन्छ। जस्तै यो भनेको हाम्रो लेफ्ट सोल्डर भयो, ठिक छ, अनि यो हाम्रो हेड भयो है, अनि त्यसपछि के भयो त हाम्रो यो हाम्रो राइट सोल्डर भयो है, ठिक छ है। अब यसलाई ब्रेक गरेको थियो हेर्नु नेक रिजनलाई है, ब्रेक गर्यो with exciting volume 34,000 volume, अनि के भयो त्यसपछि फेरि रिटेस्ट गर्न आयो, फेरि रिटेस्ट गरेर चाहिँ फेरि पनि अब यो माथितिर लागिरहेको छ है। र राम्रो पक्ष भनेको चाहिँ हाम्रो मार्केट चाहिँ लगभग बढ्दाखेरि प्राइस बढ्दाखेरि चाहिँ हाम्रो भोल्युमले पनि हाम्रो साथ दिइरहेको छ है। 6,000 अनि 11,000 है, अनि कति छ त्यसपछि 14,000 भनिसकेपछि प्राइस बढ्दाखेरि चाहिँ भोल्युमले पनि साथ दिइरहेको छ। र एउटा यो लङ टर्मको एउटा यसको यो inverted head and shoulder pattern है, ठिक छ, यसलाई ब्रेक गरेर रिटेस्ट गरेर पनि फेरि माथि जान खोजेको छ भनेपछि चाम चाहिँ यहाँ पनि राम्रो देखिएको छ, ठिक छ है। अब अर्को चाहिँ स्टक हामीले एसपिएल भनेर नै भनेको थियौँ है, शुभम पावर भनेपछि नेप्से पोजिटिभ हुने बित्तिकै चाहिँ हामी चाहिँ यिनीहरूमा चाहिँ अलिकति एग्रेसिभली लाग्न सकिन्छ भनेर मैले तपाईँहरूलाई एउटा भनेको थिएँ है। जस्तै यो पनि तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ है, यसलाई तपाईँहरूले 1 आवरमा क्लियर अथवा 45 मिनटमा हेर्न सक्नुहुन्छ है। 45 मिनटमा के छ भन्दाखेरि चाहिँ ठिक छ, यो एउटा चाहिँ सरी यसलाई मैले फेरि पनि लगाउनु चाहिँ 45 मिनटमा म यसलाई हेर्दाखेरि म यहाँ गएँ र एउटा यो जुन जोन छ नि, ठिक छ, हो, यो जोनलाई चाहिँ यसले माथि माथि ब्रेक गर्न खोजिरहेको छ है। निकै राम्रो पक्ष यो भनेको। अनि अर्को कुरा भनेको चाहिँ यसले आफ्नो लोलाई चाहिँ सिफ्ट गर्दै आइरहेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यसले आफ्नो लोलाई चाहिँ यो रूपले चाहिँ यहाँ सिफ्ट गरिरहेको छ भनेपछि आफ्नो लो माथि माथि सिफ्ट गर्ने है। अनि यो एउटा जोनमा आएर हेर्नुहोस् त ठ्याक्कै भनिसकेपछि अनि भोल्युम पनि यो बेलामा चाहिँ राम्रो राम्रो आइरहेको छ भनेपछि एसपिएल पनि एकदम राम्रो देखिएको छ है, टेक्निकली हामीले हेरिन्छ भने है, ठिक छ। हामीले अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको एसपिएललाई पनि यसको भोल्युमले चाहिँ एकदम राम्रोसँग सपोर्ट गरेको छ है। हेर्नुहोस् त पहिला पहिला तपाईँको भोल्युम एकदम कम आउँथ्यो एसपिएलमा है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 1000, 2000, 3000 भोल्युम आउने र विगत केही यहाँ सातादेखि चाहिँ एसपिएलमा भोल्युम हेर्नुहोस् त, यो बारहरू हेर्नुहोस् त, भोल्युम बारहरू बढ्दै बढ्दै गइरहेको छ भनेपछि यहाँ पनि चाम राम्रै देखिएको छ होइन। मार्केट बढ्दाखेरि भोल्युम पनि बढिरहेको छ है। अब सामान्य हाम्रो इन्डिकेटर लगाएर हामीले हेरिन्छ भने पनि जस्तै अब एमएसिडी लगाएर हेरे पनि हेर्नुहोस् त एउटा यहाँ राम्रो मोमेन्टम चाहिँ यहाँ एउटा देखाइसकेको छ है एसपिएलले पनि है। अब तपाईँहरूले चाहिँ अनि मैले तपाईँहरूलाई यो हेवा पनि भनेर भनेको थिएँ है, याद छ होला तपाईँहरूलाई, यो हेवालाई पनि एउटा राम्रो सेटअप देखाइसकेको छ है, ठिक छ। यो लेभलमा आएर चाहिँ एउटा आफ्नो रेजिस्टेन्सलाई चाहिँ यो एउटा जुन जोन थियो रेजिस्टेन्सलाई यसलाई पनि क्लियर गरेर चाहिँ माथि नै बसेको छ भनेपछि यो हेवाको सेटअप पनि राम्रो छ। अलिकति रिस्क कममा चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ हाम्रो प्राइस अनुसार अथवा हाम्रो चार्ट अनुसार चाहिँ के देखियो भन्दाखेरि चाहिँ एउटा एसपिएल भनेर देखियो, किनकि अलिकति सेटअप यहाँबाट फर्मेसन बन्दैछ, भोल्युमले पनि साथ दिइरहेको छ है। अनि हाम्रो के भयो त एमकेसिएल पनि देखियो है, प्राइस एक्सन अनुसार राम्रो सेटअपमा भएको भोल्युम पनि साथ दिइरहेको छ है। अब यसपछि अब तपाईँहरूलाई चाहिँ अब अर्को त हाम्रो के भयो त युवा भइहाल्यो है। र आज चाहिँ एउटा अलिकति राम्रो स्टक चाहिँ अलिकति के पर्फर्म आएको छ भन्दाखेरि चाहिँ युएमआरएच भन्ने स्टक चाहिँ राम्रो देखिएको छ आजको दिनमा है। किन भन्नुहुन्छ भने है, जस्तै यो एउटा मार्केट खस्दा पनि तपाईँहरू यसलाई याद गर्न सक्नुहुन्छ है, यो चाहिँ एउटा लगभग त्यस्तो खासै क्लियर हायर लो नबनाइकन एउटा हायर हाई धेरै लगभग एउटा यो स्ल्यान्टेड फर्ममा चाहिँ हिँडिरहेको थियो है। हेर्नुहोस् त एउटा यो जोनलाई सपोर्ट मान्दै चाहिँ लगभग यो हिँडिरहेको थियो, ठिक छ। अनि यसले अनि माथि रेजिस्टेन्स के थियो यसको यो थियो है त, यो एउटा रेजिस्टेन्समा हिँडिरहेको थियो है। भनिसकेपछि यसलाई पनि ब्रेक गरेर चाहिँ आज माथि बसेको छ है र भोल्युम पनि राम्रो आएको छ। भनिसकेपछि अलिकति रिस्क लिन चाहनेहरूले चाहिँ अब हुनु त रेजिस्टेन्स जोनमा छ, सकभर यति रेजिस्टेन्स जोनमा गएर चाहिँ होइन ग्यापमा खुलेर है तल नआइकन माथि जान्छ भने चाहिँ यो चाहिँ एकदम एग्रेसिभली मुभमेन्ट राम्रो आउँछ भन्ने कुरा हुन्छ है। एक लेभलको नयाँ स्टकमा रिस्क लिन चाहनेहरूले चाहिँ यो पनि एउटा राम्रो सेटअप देखिएको छ। जस्तै अब तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यहाँ पनि के भएको थियो भन्दाखेरि हेर्नुहोस् त, यो एउटा जुन जोन थियो नि, ठिक छ, यो यस्तो बेलामा चाहिँ यो जोनलाई चाहिँ के गर्यो मार्केटले चाहिँ यो वेमा चाहिँ ग्यापमा खुल्ने विथ एक्साइटिङ भोल्युममा चाहिँ ब्रेक गरेर माथि गएको थियो नि त होइन। हो यस्तै चाहिँ सिनारीको चाहिँ युएमआरएसमा पो बन्न आँटेको हो कि भनेर पनि हामीले हेर्न सकिन्छ है त। यो कुरा पनि तपाईँहरूले याद गर्न सक्नुपर्छ, यो कुरा पनि तपाईँहरूले याद गर्नु होला है। र अलिकति मोमेन्टम बिग्रेको स्टक चाहिँ अब सिवाइसिएल देखिएको छ है, खासै यसलाई चाहिँ राम्रोसँग मोमेन्टम पिक गर्न सकेको छैन है, त्यही भएर चाहिँ यसमा चाहिँ खासै मोमेन्टम चाहिँ अहिलेमा छ भनेर चाहिँ भन्दिनँ है। अहिलेको लागि चाहिँ हाम्रो एसपिएल होइन इन्डिभिजुअल स्टकहरू राम्रो गर्न खोजेको, अनि एमकेसिएल है, ठिक छ। र आज नयाँ आएको चाहिँ के छ हाम्रो युएमआरएच भन्ने कुराहरू चाहिँ हाम्रो राम्रो सेटअपमा देखिएको छ है त। ठिक छ, कृपया च्यानललाई सब्सक्राइब गर्नु होला है। र तपाईँहरूलाई म यस्तो गरी अपडेट लिएर आउने नै छु र नेप्सेमा चाहिँ अब तपाईँहरूलाई मैले राम्रो राम्रो अपडेट, राम्रो राम्रो मोमेन्टम कहाँ कहाँ छ भनेर चाहिँ म तपाईँहरूलाई भन्ने नै छु है त। सेटअप अहिले लागि चाहिँ अलिकति राम्रै देखिएको छ, अहिले खासै आत्तिनुपर्ने बेला चाहिँ होइन है। र अझै पनि राम्रो एउटा हायर हाई हायर लोको सिरिजमा हिँड्छ भने चाहिँ अझै पनि हामीमा एउटा कन्फिडेन्स बढ्छ है। र अलिकति मैले फ्लो सिटबाट पनि हेर्न चाहेँ होइन, कस्तो के भइरहेको छ भनेर चाहिँ फ्लो सिटबाट हेर्दाखेरि सुरुमा मैले अब एसपिएलको बारेमा हेर्छु है। एसपिएलमा चाहिँ के भएको छ भन्दाखेरि होइन, एसपिएल शुभम पावरमा चाहिँ 61 नम्बरबाट 10,000 किता खरिद छ भने सप्लाई कति छ त 3,000को छ है। भनेपछि अलिकति एकुमुलेसन देखिएको छ। र एमकेसिएल पनि हामी हेरौँ है त। एमकेसिएललाई हेर्दाखेरि पनि 5,000को खरिद छ अनि सप्लाई कति छ त 2100को छ है। ठिक छ, यो कुराहरू याद गर्नुहोला। र आज अलिकति ब्याङ्किङ इन्डेक्सको एउटा सेक्टर पनि अलिक चाममा आएको छ है, कुमारी ब्याङ्क लिमिटेड है। आज खासै ब्याङ्किङ चाममा नआए पनि यसमा चाहिँ हेर्नुहोस् त भोल्युम हेर्नुहोस् है, अरूले सानो हेर्ने भोल्युम चाहिँ लगभग 3 लाखभन्दा माथि आएको छ र एउटा राम्रो क्यान्डल बनेर चाहिँ यो एउटा माथि जान खोजिरहेको छ। ठिक छ, एउटा केबिएल पनि एउटा राम्रै सेटअपमा चाहिँ हामीले रहेको देख्न सकिन्छ है। ठिक छ है। अब केबिएलको पनि अब मैले फ्लो सिट हेर्छु भने चाहिँ के छ त केबिएलको 58 नम्बरबाट 1 लाख हाराहारीबाट खरिद भएको छ किता अनि 29,000बाट सप्लाई, 29,000को सप्लाई छ है त 48बाट है। ठिक छ, कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। म तपाईँहरूलाई अपडेट कहाँ छ, ट्रेन्ड कहाँ छ तपाईँहरूलाई म लिएर आउने नै छु है। जहिले पनि ट्रेन्ड स्टकमा लाग्यो भने चाहिँ अलिकति राम्रो गिनाउन सक्छ है। तपाईँहरूले खरिद बिक्री चाहिँ आफै गर्नु होला आफै निर्णयले, तर ट्रेन्ड कहाँ छ त, कता आइरहेको छ होइन, कुन स्टकमा भइरहेको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने नै छु है त। हस् त आजलाई यति, सबैजना कृपया च्यानललाई सब्सक्राइब गर्नु होला र हजुरलाई के सोध्न मन लागेको कुराहरू चाहिँ हजुरहरूले मलाई कमेन्ट सेक्सनमा सोध्नु होला है त। सबैको जय होस्, मङ्गल होस् है त।